पुलिसको बुढी मारे भए के हुन्थ्यो? होइन, त्यसले निकाल निकाल निकाल।
जो मान्छेले अपराध त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस्।
गाडीको छोरा खाटेलाई त्यसलाई समा, त्यसलाई किन दिएर त्यसलाई त्यसलाई घाँटी नेपाल आर्मीको मेरो बहिनी हो, त्यसलाई किन समाएन पहिला, किन पक्रेन?
जुन घटना घटेको छ, जुन घटना घटेको छ,
निकाल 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 निकाल, बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
कोही पनि अराजक नबन्नुहोस् है, अराजक नबन्नुहोस्।
मेरो बहिनी निकाल, मेरो बहिनी निकाल, मेरो बहिनी निकाल।
जुन घटना घटेको छ, घटना घटेको मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ, प्रहरीले नियन्त्रणमा लिएको छ।
होइन, निकाल त्यसलाई। तँ किन अगाडि आउँछस्? तँ किन अगाडि आउँछस्? प्रहरी किन अगाडि आउँछस्?
यो घटनामा जो जसको संलग्न छ त्यसलाई कानुनी कारवाही हुने कुरा कानुनी कारवाही हुन्छ, अन्यथा अराजक नबन्नुहोस्।
हतारले फाँसी दे।
तपाईँ हामी सबै तपाईँहरू पीडित पक्षहरू हुनुहुन्छ, तपाईँहरू पीडितका पक्षबाट कानुनी लडाइँ लड्ने कुरामा प्रहरीले सबैलाई 100% सहयोग गर्छ।
त्यस्तो होइन फेरि, मेरो बहिनी हो।
त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस् कोही पनि।
पाँचचोटि यहाँ निवेदन दिँदाखेरि किन त्यसलाई समाएन? त्यसलाई पहिला पाँचचोटि निवेदन दिँदाखेरि किन समाएन?
तपाईँहरूका पक्षमा जुन घटना घटेको छ, जुन घटना घटेको छ त्यो घटनामा प्रहरीले
नेपाल आर्मीको मेरो बहिनी हो, त्यसलाई किन समाएन पहिला, किन पक्रेन? प्रहरी त हेलचारी किन भयो?
गर्नुपर्ने कानुनी कारवाही, प्रहरीले गर्नुपर्ने कानुनी कारवाही गर्छ।
त्यसलाई समाएरले, त्यसलाई समाएरले नेपाली गोरा गाडीको छोरा खाटेलाई त्यसलाई समा, त्यसलाई किन दिएर त्यसलाई?
त्यसकारण कोही पनि अराजक नबनिदिनुहोस्, अराजक नबनिदिनुहोस्, कोही पनि अराजक नबनिदिनुहोस्।
मेरो गोर्खाको बहिनी हो त्यो, त्यसलाई किन समाएन पहिला?
उहाँहरूको परिवारको पक्षहरूले किटानी
नेपाली प्रहरीलाई किन समाएन? त्यसलाई त्यो माछालाई खाटेलाई किन समाएन?
जाहेरी लेख्नु भएको छ।
त्यो हत्यारालाई त्यसलाई फाँसी दे।
जसले यो घटना घटाएको छ, जसले यो घटना घटाएको छ, यो घटना घटाएको मान्छेलाई कानुनी कारवाही हुने काम हुन्छ। तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्, तपाईँहरू एक आपसमा नलड्नुहोस्। कुनै पनि घटना घट्यो, अब यो घटना घटिसकेपछि
त्यसले किन बिगोसे बोल्यो?
तपाईँहरूको जुन पीडा भएको छ त्यो हामी फर्काउन त सक्दैनौँ, तर जसले यो घटना घटाएको छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने विषयमा चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुने विषयमा हामी तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ, आश्वस्त बनाउन चाहन्छौँ।
नेपाली बोरालाई फाँसी दे, के दिनु त्यसलाई कारवाही होस्, कारवाही हुन्छ कि हुन्न? त्यसलाई बाहिर निकाल,
तपाईँहरूको पक्षबाट हामीले, हजुरहरूको पक्षबाट प्रहरीले कडाभन्दा कडा कानुनी कारवाही हुन्छ।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। पाँच पल्टसम्म चाहिँ यहाँ निवेदन दिँदा किन समात्दैन त्यसलाई?
मैले
किन समाएन त्यसलाई?
घटना भएको भोलिपल्ट चाहिँ सुरक्षा किन चाहियो? थारूलाई किन सुरक्षा दिने?
नेपाली मुर्दाबाद, नेपाली मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। होइन पनि बाहिर निक्लेर हामी दिन्छौँ त्यसलाई फाँसी। हामी गोर्खाली हो, गोर्खाली, गोर्खाली हो, त्यसलाई बाहिर निकाल। यति पुलिसको बुढी मारे भए के हुन्थ्यो? पुलिसको बुढी मारे भए के हुन्थ्यो? मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ। पुलिसको बुढी मारे भए के हुन्थ्यो? नेपाली गोरा खाटेलाई बाहिर निकाल, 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 बाहिर निकाल, त्यसलाई बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल,
कोही पनि अराजक नबनिदिनुहोस्। हामीले जो मान्छेले यो घटना घटाएको त्यो मान्छे अहिले प्रहरीको नियन्त्रणमा छ।
बाहिर निकाल,
प्रहरीले गर्नुपर्ने कानुनी कारवाही गर्ने कुरामा म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
मैले गरेको गल्तीको म सजाय
कोही पनि अराजक नबनिदिनुहोस्।
मैले गरेको गल्तीको म सजाय त्यसलाई बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
एउटा घटना घटेको छ, यो घटनाको क्षतिको पूर्ति त पक्कै पनि हुँदैन, तर जो मान्छेले यो घटना घटाएको छ त्यो घटना घटाएको मान्छेलाई कानुन बमोजिम
म मार्छु मान्छे,
पुलिसले यहाँ अराजक पुलिसले आज किन सुरक्षा दिनु पर्यो?
मान्छे
आज किन सुरक्षा दिन पर्यो?
मार्न पाइन्छ?
हिजो मारिएर मान्छे मारिसकेपछि आज चाहिँ किन सुरक्षा चाहियो? त्यसलाई चाहिँ सुरक्षा चाहियो? हिजो त केटीलाई, त्यो बहिनीलाई चाहिएको थिएन सुरक्षा।
तिमीहरूको खुसी हो यहाँ? बच्चाले ट्याक्सीले बच्चा मारेछ, नो प्रब्लम। खुकुरीले मान्छे मारेछ, नो प्रब्लम। यो हेलचाकरी के हो? हिजो गोर्खाको 4 वर्षको बच्चा मार्यो।
हाम्रो अगाडि के फाँसी दिन सक्नुपर्छ के भने हामीलाई छोड्दै हामी मार्छौँ।
त्यसलाई म मार्छु,
आज एउटाले गरौँ भोलि अर्कोले दुनियाँ त्यही यहाँ महिला पीडित भइरहेको, यस्तो गर्न पाइन्छ?
बच्चा मार्न पाइन्छ? यहाँको
त्यसले चाहिँ मार्न पाउने, हामीले मार्न नपाउने। हामी मार्छौँ, हामी मार्छौँ।
मान्छे मार्न पाइन्छ?
हामी मार्छौँ। भोलि के होला? आज आमाको काखी दिएको कसलाई थाहा छ? कसले देखाएको छ? आमाको हिजो पुलिस कहाँ गएको थियो?
त्यसलाई बाहिर निकाल्छ कि निकाल्दैन नेपाल प्रहरीले? त्यसलाई बाहिर निकाल्छ कि म निकालौँ? म मरेर मर्न तयार।
पुलिसको परिवारमा यो भए भएदेखि छोडिदिन्थ्यो त्यसलाई। पुलिसको चौकी कति पैसा पैसा खाएर छोडिदिने मान्छे यस्तो हुन्छ?
नेपाल आर्मीको छोरी मर्छ भने नेपाल प्रहरीको छोरी म मार्छु। मान्छे मार्न पाइन्छ? त्यसलाई बाहिर निकाल्नुहोस् सर। हेलो सर, त्यसलाई बाहिर निकाल्नुहोस्, त्यसलाई बाहिर निकाल्नुहोस्। हजुरले केही गर्नु परेन, म गर्छु। म गएर बस्छु जेल, म गएर बस्छु जेल।
आज किन थुन्या? किन थुन्या? हिजो किन नसके आज किन थुन्या पुलिसले? यो पो हो त कुरो। हिजो त्यति गर्दाखेरि नथुन्ने, आज मेरो आज त्यो मान्छे मारेपछि चाहिँ त्यसलाई थुन्ने।
कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, यहाँहरूको यो पीडा, यहाँहरूको यो जुन क्षति भएको छ, यो अपूरणीय क्षति भएको छ, यो क्षति हामीले बुझ्दछौँ।
यो आमाको
तर जो मान्छेले यो घटना घटाएको छ, त्यो घटना घटाएको मान्छेलाई कडाभन्दा कडा कानुनी कारवाही हुने बेलामा हामी यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छौँ। कानुनमा जे कुरा उल्लेख भएको छ, कानुनले भने बमोजिमको कडाभन्दा कडा सजाय र यो घटनामा को को मान्छेहरूको संलग्न छ, अनुसन्धानबाट संलग्न भएका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्ने कुरामा चाहिँ प्रहरीले तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छौँ। कृपया कोही पनि अराजक नबन्नु होला। एउटा घटना घटिसकेको छ, हामी तपाईँहरूको पक्षबाट, हामी तपाईँहरूको पीडितको पक्षबाट हामी तपाईँहरूलाई कानुनी सहायता गर्ने, पीडितलाई, घटना घटाउने मान्छेलाई कडाभन्दा कडा पूर्ण रूपमा विश्वस्त पार्न चाहन्छौँ। कृपया कोही पनि अराजक नबनिदिनु होला। तपाईँहरूकै पक्षबाट, पीडितकै पक्षबाट हामी तपाईँहरूलाई कानुनी सहायता गर्छौँ। घटना घटाएको मान्छेहरूलाई कानुनी कारवाही गर्छौँ। कृपया एउटा घटना घटिसकेको छ, अर्को घटना घटाउने तर्फ नआउनु होला। सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुन घटना घटेको छ त्यो घटनामा कडाभन्दा कडा कारवाही हुन्छ।
मुर्दाबाद, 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 मुर्दाबाद।
मुर्दाबाद, बाहिर निकाल्नु।
मुर्दाबाद,
म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र। के मान्छे मार्न पाइन्छ? म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र, म जान्छु भित्र। तपाईँलाई भन्ने अधिकार थिएन सर, तपाईँलाई भन्ने अधिकार थिएन, तर त्यसलाई किन सेक्युरिटी दियो तपाईँले? तपाईँलाई भन्ने अधिकार थिएन, किन तपाईँले उसको लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? हत्यारालाई किन लुकाउनु भयो? म जान्छु भित्र। ठोक्ने
लड्ने हो, म मर्न तयार छु, म मर्न तयार छु। मलाई भित्र लगेर थुन्नुहोस्, मलाई भित्र लगेर थुन्नुहोस्, तर हाम्रो चेलीलाई न्याय चाहिन्छ, न्याय। हेलो नेपाल प्रहरी, न्याय चाहिन्छ। घाँटी रेतेर मार्न पाइन्छ?
त्यसले मार्न पाउँछ अनि हामीले
म मार्छु, म भित्र मर्न तयार छु। तपाईँहरूको भनाइ के हो? तपाईँहरूको भनाइ के हो?
निकाल्दैन तपाईँहरूले, निकाल्दैन।
के हो? एउटा दुईटा बच्चाको चेलीलाई घाँटी रेतेर मारेको छ। यति नेपाली प्रहरीको बुढीलाई मारे भए के हुन्थ्यो?
तपाईँहरूको छोरछोरीलाई
ए हेलो,
पुलिस हिजो कहाँ रह्यो? यो पुलिसलाई
हिजो रिपोर्ट लिएर आउँदा, छोरोले रिपोर्ट लिएर आउँदा नलिने,
आज चाहिँ छोरी
पाँचचोटि रिपोर्ट लिएर किन समाएन त्यसलाई?
हिजो छोरीले पुलिसहरू के खान बसेका त? हिजो रिपोर्ट नलिने आज चाहिँ के खान बस्या त?
म एक रात जेल गएर बस्न तयार छु, तर त्यो बहिनीलाई न्याय चाहियो।
हामी पनि
मलाई 2 दिन जेल बस्न केही छैन, तर त्यो बच्चाको आमालाई किन मार्यो? बच्चाको आमालाई मार्ने अधिकार छ? बच्चाको आमालाई मार्ने अधिकार छ? बच्चाको आमा त मार्यो, नेपाल प्रहरीले किन सेफ्टी गर्यो त्यो हतियारलाई? हेलो, त्यसलाई बाहिर निकाल, त्यसलाई घाँटी निमटेर यसरी मार्छु मैले। म पनि प्रकाश आले मगर फ्रम गोर्खा, हो।
त्यसलाई वर्ष दिनसम्म पनि छिन्दिनँ म त्यसलाई।
त्यसलाई बाहिर निकाल, त्यो हतियारलाई बाहिर निकाल। म पनि एउटा हतियार बन्छु त्यसको लागि।
यत्रो बच्चालाई कसरी राख्ने हामीले?
त्यसको 2 वर्षको बच्चालाई त्यसले घाँटी निमटेर बाँच्न पाइन्छ? बच्चाको आमालाई, नेपाल प्रहरीको आमालाई मारे के हुन्छ? बाहिर निकाल, म भित्र बस्न तयार छु। यहाँ टायर बार।
देख्दा छोरछोरीको तपाईँहरूको सोच्ने छोरछोरी भए के हुन्थ्यो?
तपाईँले सर आत्माबाट सोच्नुहोस् न सर। ए हेलो सर, ओ हेलो, हजुरको एउटा यहाँको आमा हुनु पऱ्यो भने के हुन्थ्यो?
वचन बसिसके, वचन बसे सबै सरको खुल्दैन।
यति मर्नुभएको छ होइन, त्यसलाई त्यसरी मार्न पाइन्छ?
मेरो छोरछोरीलाई मार्न सक्दाखेरि अलिअलि घोचार्नु त आइमालाई सोच्दा यहाँ परक्क बनाइदियो। आइमालाई दुईजना
त्यो थाहा त्यसलाई मार्दाखेरि के हुन्छ? त्यसलाई निकाल, मार्छ, त्यसलाई निकाल यहाँ। म मार्छु त्यसलाई, म मार्छु, म बस्छु जेल, म मर्छु, म बस्छु जेल।
पछि पछि मलाई पाउरा
त्यसलाई बाहिर निकाल, हतियारलाई बाहिर निकाल, निकाल्छ कि नेपाल प्रहरीको अनुसन्धान के हो?
पछाडि लुकेर बस्यो। मैले यो हातमा यसरी परक्क बनाइदियो।
तिमीहरूको 5चोटि निवेदन दिँदाखेरि नेपाल प्रहरीले नेपाली प्रहरीलाई किन समातेन? तिमीहरूको लापरवाहीले यो आज मान्छे मर्न परेको छ।
निवेदन दिँदाखेरि सुनिदिएको भएर हाम्रो
बार बार मलाई हतियार गर्यो, मलाई
मार्नु हुँदैन।
अपराध घटाएको मान्छेलाई कडाभन्दा कडा कारवाही गर्ने एउटा घटना घटेको छ, एउटा चेलीको मृत्यु भएको छ।
तपाईँको छोरी छोरछोरी मारे भए के हुन्थ्यो? हामी हान्ने हतियार
मृत्युबाट उहाँलाई हामी फर्काएर त ल्याउन सक्दैनौँ, तर जो मान्छेले अपराध गरेको छ त्यसलाई जीवनभर
के हुँदो रहेछ र? के गरेर पाइँदो रहेछ? पुलिसलाई त छ भए हुन्छ। मेरो छोरछोरी मार्दाखेरि तिमीहरूको छोरछोरी मार्दाखेरि के हुन्छ?
सजाय भोग्नु छ। कानुनले दिने सजाय दिलाउने कुरामा नेपाल प्रहरी यहाँहरूलाई विश्वस्त पार्न चाहन्छ।
मेरो छोरीले कति दुःख,
कृपया कोही पनि अराजक नबनिदिनु होला। तपाईँहरूको चेलीबेटी गुमाउनु भएको छ, तपाईँहरूको पीडा मनमा छ हाम्रो, तर अब हामीले चेलीलाई फर्काउन सक्दैनौँ।
मेरो छोरीले दिनभरि ड्युटी गरेर त्यति बेला आउँदाखेरि।
तैँले किन छेकेको?
दर्शकवृन्द, देखाइरहेका छौँ यो बालाजु प्रहरी वृत्त अगाडिको यो दृश्य देखाउँदैछौँ। एकदमै घटनाले उग्र रूप लिइसकेको अवस्था रहेको छ, देखाइरहेका छौँ। एकदमै बाक्लो रूपमा यहाँ प्रहरीहरू चाहिँ परिचालन गराइराख्नु भएको अवस्था रहेको छ।